वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किम मात्र होइन तर सारा देशमा अहिले सामाजिक सञ्जालको त्यो पोस्ट भाइरल भएर गएको छ जो आकाशवाणीको नेपाली समाचारसित सम्बन्धित छ। यस पोस्टमा षड्यन्त्र भन्ने शब्दको प्रयोग गरिएको हुनाले सबैले गम्भीरतासित लिएका छन् र यसलाई अरू भाइरल बनाउनमा सहयोग गरिरहेछन्। यो खबर कतिसम्म सत्य छ सुनाउन अघि आउँ पहिले अरू समाचारलाई हेरौँ। सिक्किममा पूर्व एसडीएफ सरकारमा गरिएको भाषा शिक्षकका नियुक्तिको अनियमिततालाई लिएर वर्तमान सरकारले जुन दाबी गर्दै आएको छ त्यो सत्य सिद्ध भएको छ। 7 जुलाईको दिन सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश न्यायमूर्ति जितेन्द्र कुमार महेश्वरीको एक्लो पीठले 102 जना नेपाली भाषा शिक्षकको त्यस रिट याचिकालाई खारिज गरेको छ जसमा 173 जना भाषा शिक्षकको नियुक्ति प्रक्रियालाई रद्द गर्ने राज्य सरकारको निर्णयलाई चुनौती दिइएको थियो। न्यायालयले यी शिक्षकहरूको नियुक्तिलाई खारिज गर्ने राज्य सरकारको निर्णयलाई स्वीकार्य मानेको छ। टोकियो ओलम्पिक 2020 आरम्भ हुन अब 13 दिन मात्र बाँकी रहेको छ। यसपटक विश्व खेलका बादशाह ओलम्पिक जापानको राजधानी टोकियोमा 23 जुलाईदेखि आरम्भ भएर 8 अगस्तको दिन सम्पन्न हुनेछ। भारतीय प्रतियोगीहरूमा धनुकाँड आर्चरीको भारतीय टिममा सिक्किमका गौरव धनुर्धर तरुणदीप राई पनि छन्। खेल जगतका देशको प्रतिष्ठित अर्जुन पुरस्कारले सम्मानित भइसकेका धनुर्धर तरुणदीप राईले ओलम्पिकमा भाग लिएको यससित 3 पटक भयो। यसअघि उनी 2004 एथेन्स ओलम्पिक र 2012 लन्डन ओलम्पिकमा सहभागी बनेका थिए तर पदक जित्न सकेका थिएनन्। भारतीय टिमसित तरुणदीप राई 17 जुलाईमा टोकियो जाँदैछन्। यसपटक भारतीय आर्चरी टिमको पुरुष वर्गमा तरुणदीप राई, अतनु दास र प्रवीण जाधव छन् भने महिला वर्गमा दीपिका कुमारी छिन्। फ्रान्सको भ्रमणपछि केही दिनका निम्ति भारत फर्केका भारतीय टिमका सदस्य तरुणदीप राईसित भएको लामो वार्तालापमा ओलम्पिकका निम्ति कतिको एक्साइटेड छन् भनी सोद्धा उनी भन्छन्,
एक्साइटेड त 100% छु, किनभने वर्ल्डको कुनै पनि इभेन्ट हुन्छ त्यो सबसे ठुलो इभेन्ट मान्छ यो ओलम्पिक्सलाई। यसमा अन्त भाग लिनु धेरै एक्साइटेड हुन्छ। अन्त दुई खेप मैले अहिलेसम्म पार्टिसिपेट गरिरहेको छु तर मेडल जित्नु सकेको थिइनँ।
तपाईँको तयारी कतिसम्म भइरहेछ?
प्रिपरेसन्स हेर्नुहोस्, 100% हाम्रो अल आउट एफर्ट छ हाम्रो मेडल जित्नु लागि, म साथै मेरो पुरा एन्टायर टिमहरू है र हामीले पुरा तयारी गरेको छौँ। यो पालि चाहिँ आशा छ कि इन्डियन आर्चरीमा पनि मेडल जित्नु सक्छ होला ओलम्पिक्समा भन्ने।
तपाईँले 19 वर्षको उमेरमा इन्टरनेसनल आर्चरी च्याम्पियनसिपमा भाग लिनुभयो र पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउँदा त्यस समय कस्तो अनुभव भएको थियो?
हेर्नुहोस्, सबसे पहिला इनिसियल स्टेजमा के हुन्छ भने इन्टरनेसनल खेल्नु पाउनु एकदमै खुसीको कुरा हुन्थ्यो त्यति बेला होइन। फर्स्ट जो पनि इन्टरनेसनल खेल्छ र मलाई मेरो लागि पनि एकदम ठुलो खुसीको कुरा थियो। साथमा मेडल जित्नु पाउँदाखेरि मैले त्यो गेममा हामीले टिममा हामी सेकेन्ड पोजिसन भएको थियौँ र त्यति बेला मेडल पनि जित्नु पाउँदाखेरि एकदमै खुसी र एकदम राम्रो एउटा पोजिटिभ भाइब थियो मनमा कि हामी इन्डियन आर्चर्सले चाहिँ इन्टरनेसनल एरिनामा पनि हामीले मेडल जित्नु सक्ने रहेछौँ भन्ने हाम्रो त्यति बेलाको एक्सपिरियन्स थियो मेरो।
युवाहरूले प्राय नै फुटबल र क्रिकेटलाई प्रायोरिटी दिएको हामी देख्छौँ, तर तपाईँलाई भने धनुकाँड खेला नै किन मन पर्यो?
Not specific archery मात्रै, तर मलाई एन्टा सबै स्पोर्ट्स मनपर्छ एकदमै। सानैबाट फुटबल पनि खेल्थ्यो, बक्सिङ पनि होइन, क्रिकेट पनि खेल्थ्यौँ। तर मैले अपर्च्युनिटी चाहिँ मैले आर्चरीमा पाउँदाखेरि चाहिँ म एज एन आर्चर भएको।
अपर्च्युनिटी कसरी पाउनुभयो?
त्यति बेला हेर्नुहोस्, आर्मी बोइज स्पोर्ट्स कम्पनी भन्ने एउटा त्यो भर्तीको रेली आउँथ्यो सिक्किममा र नाम्चीमा पनि हो त्यसरी नै एउटा टिम आएको थियो भर्तीको लागि, सानो सानो नानीहरूलाई भर्ती गर्थ्यो एज अ आर्मी बोइजमा है। त्यो चाहिँ एउटा स्पोर्ट्स अथोरिटी अफ इन्डियाको स्किम हो जुन चाहिँ आर्मीले रन गर्छ र त्यो टिमले आएर हामी नाम्चीमा हाम्रो सेलेक्सन ट्रायलहरू गरेको थियो हामीलाई। म त्यति बेला 13 वर्षको थिएँ।
कुन सालको कुरो होला नि?
यो 1997 को कुरा हो। म क्लास 8मा थिएँ त्यति बेला, सिनियर सेकेन्डरी स्कुलमा। र त्यति बेला हामीलाई स्कुलमै खबर पाएको थियौँ कि भोलि बिहान हामी 6 बजी ग्राउन्डमा आइपुग्नुपर्छ, जो जो पनि इन्ट्रेस्टेड उयोहरू छन्, नानीहरू छ भनेर।
र म ग्राउन्ड पुग्दा पुग्दाखेरि चाहिँ अलिकति ढिलो भएर फुटबलको सेलेक्सन पनि सकेको थियो, बक्सिङको पनि सकेको थियो र लास्ट सेलेक्सन एउटा आर्चरीको बाँचेको थियो त्यति बेला। र त्यति बेला अब मलाई स्पोर्ट्स मन परेकोले गर्दाखेरि चाहिँ अब स्पेसिफिक गोल नभएर चाहिँ अब स्पोर्ट्स त खेल्ने हो भनेर चाहिँ आर्चरी पनि एज अ स्पोर्ट्स नै मैले त्यति बेला लिएको थिएँ र मलाई अपर्च्युनिटी पनि मैले आर्चरीमै पाएकोले गर्दाखेरि चाहिँ म आज एज एन आर्चर भयो।
धनुकाँड सिक्किमको पारम्परिक खेला हो र यसलाई जुन प्रकारले विकास गर्नुपर्ने हो त्यो कोसिस नभएको देखिएको छ र यस खेलालाई अघि बढाउन के गर्न सकिन्छ सिक्किममा?
सिक्किममा हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरको कमी छ सबसे पहिला, not only in archery. तपाईँले सिक्किममा एउटा फुटबल क्रेज स्टेट हो है, म पनि एकदम पसन्द गर्छु, मन पराउँछु फुटबललाई, खेल्छु पनि। र 100मा 90% फुटबल क्रेज पपुलेसनमा पनि हाम्रो सिक्किममा हेर्नुहोस् फुटबल ग्राउन्ड एकदमै लिमिटेड छ। र आर्चरी त त्यसमा तपाईँले हेर्नुहोस्, तपाईँले सत्य भन्नुभयो, 10% मान्छेलाई मात्रै इन्ट्रेस्टेड हुन्छ होला सायद archery as a career choose गरौँ भन्ने। तर सिक्किमले बुझ्नुपर्छ कि सिक्किम खालि फुटबलमा मात्रै होइन, अरू स्पोर्ट्समा पनि एक्सेल गर्नु सक्छ इन्टरनेसनल्समा। र यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चरको एकदम ठुलो कमी छ सिक्किममा चाहिँ। र त्यो इन्फ्रास्ट्रक्चरले नै गर्दाखेरि चाहिँ आर्चरी पनि अहिलेसम्म बेसी मान्छेहरूले नजानेको या नचिनेको होस् होला है। यो इन्फ्रास्ट्रक्चरको कमी पुरा भयो भने यो चिजहरू पनि कमीहरू सबै दूर हुन्छ।
मेरो व्यक्तिगत विचार तपाईँलाई सेयर गर्दैछु। आर्चरी युगौँदेखि खेलिँदै आएको सिक्किमको पारम्परिक खेला भएको हुनाले यसलाई सिक्किमको राज्य खेल स्टेट स्पोर्ट्स घोषणा गर्नुपर्ने हो जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ?
यस्तो खालको मैले सोच राखेको छुइनँ अहिलेसम्म, मतलब सोचेकै छुइनँ, मेरोमा सोच आएको छैन, सायद अलिकति समय लाग्छ होला यस्तो सोच आउनु है, एक्सपिरियन्स हुनु पर्यो आफूलाई होइन। सिक्किमलाई कुनपट्टि चाहिँ अब ठुलो कुरा हो यो कि आर्चरीलाई सिक्किमको स्टेट स्पोर्ट्स बनायो भने, तर पनि अब यसको विषय यो मेरो आउट अफ उयसको लेभलको कुरा हो अब। तर पनि एज एन आर्चर, म एउटा आर्चर भएको कारणले चाहिँ अब आर्चरीलाई चाहिँ सिक्किमको एउटा स्टेटको स्पोर्ट्स मान्यता दियो भने अब आर्चरीलाई त खुसी हुन्छै हुन्छ र त्यसले सायद हुनसक्छ कि आउने कति जेनेरेसन्सहरूलाई है आर्चरी टेक अफ गर्नु या आर्चरीमा एज अ करियर चुज गर्नु या स्पोर्ट्सको जुन चाहिँ आफ्नो करियर हुन्छ त्यसमा सहायता दिनु सक्छ होला भन्ने आशा छ।
ओलम्पिक सङ्घारमै आएको बेला यस्तो कुरो गर्नु हुन त शोभा नदेला, तर पनि तपाईँसित यसरी गफको मौका छोप्दै मनमा लागेको अर्को कुरो सोध्न गइरहेछु। त्यो के भने खेलाडीले एक दिन न एक दिन सन्यास लिन्छन् होइन, र तपाईँले पनि पछि त लिनुहुन्छ नै, र खेलबाट कहिले रिटायरमेन्ट लिने सोच्नु भएको छ?
यति चाहिँ सोचिरहेको छु कि ओलम्पिक चाहिँ म लास्ट खेल्छु होला यो होला भनेर, किनभने ओलम्पिक एभ्री 4 इयर्समा हुन्छ है। अन्त अर्को 4 सालसम्म सायद म खेल्दिनँ होला, तर रिटायरमेन्ट चाहिँ कहिले लिने स्पोर्ट्सबाट त्यो चाहिँ मैले सोचेको छुइनँ। अझै 2 साल खेल्छु कि त्यस्तो हो।
4 वर्षपछि ओलम्पिकमा जाने कोसिस गर्नुहुन्न?
होइन, जानु सक्छु चाह्यो भने त, तर यस्तो अब एउटा रेस्पेक्टेड जग्गामा भएरै रिटायर लिएको होइन राम्रो मान्छ स्पोर्ट्समा, रादर देन अब आफूले जति जोर लगाए पनि म टिममा आउनै नपाएको नभएर चाहिँ रिटायर गर्नु खोजेको जस्तो चाहिँ नहोस् मेरो करियरमा चाहिँ। एउटा रेस्पेक्टेड प्लेसबाटै होइन, म इन्डियन टिमको एउटा एज अ एक्टिभ मेम्बर भएर नै म आफूलाई सेल्फ रिटायर गराउन सकेँ भने चाहिँ मेरो लागि एउटा इज्जतको कुरा हुन्छ त्यो चाहिँ।
खेलबाट सन्यास लिएपछि के गर्ने विचार छ तपाईँको? भाइचुङ भुटिया जस्तो पोलिटिक्स त जोइन गर्नुहुन्न?
होइन, त्यस्तो केही सोचेको छुइनँ मैले, किनभने हेर्नुहोस् जब ओलम्पिक मेडल जित्ने तपाईँले एउटा सपना लिएर अगाडि बढ्नु भएको हुन्छ त हामीले त्योभन्दा अगाडि सोच्नु नै अननेसेसरी नै हो नि। अब त्यो पछि हेरिहालौँला होइन, पछि आउँछु म सिक्किम, सिक्किम आएपछि सिक्किमले मलाई कुनपट्टिबाट एक्सेप्ट गर्छ होला, एउटा स्पोर्ट्सम्यानको उयसमा एडमिनिस्ट्रेसनमा एक्सेप्ट गर्यो भने त्यो पनि म तयार छु, काबिलियत छ, म गर्छु त्यो काम पनि सिक्किमको लागि। अब सिक्किमले अब मलाई अर्को वेबाट हेर्नु चाहन्छ भने म त्यो पनि गर्नु चाहन्छु। फाइनली सिक्किमको सेवा गर्नु नै अब बाँचेको समय, बाँचेको मेरो लाइफको उद्देश्य बनिनेछ।
खेलाडीहरूलाई बाहिर पठाउँदा खेलसित सम्बन्धित सङ्घ संस्थानबाट भएका कमजोरीहरू निकै सुनिन्छ अनि त्यसलाई लिएर खेलाडीहरूले गुनासो पोखाउँछन्, तर खुलस्त रूपमा बोल्नका निम्ति भने अघि आउन डराउँछन्। हुन त करियरलाई हेर्दा यसरी डराउनु पनि स्वाभाविक नै हो, त्यसबारे अहिले कुरा नगरौँ, तर यस्ता सङ्घ संस्थानलाई अनि खेल विभागलाई पनि तपाईँको कुनै सुझाव छ?
अरू स्टेटले के गर्छ भने उनीहरूलाई क्लाइमेटाइज गराउनु लागि पहिल्यै एडभान्स पठाउँछ होइन, त्यो स्टेटमा 3-4 दिन अगाडि नै गरम खाओस्, 3-4 दिन अगाडि नै त्यहाँको पानी खाओस् होइन, बिमार भइहाल्यो भने पनि गेम जब सुरु हुन्छ तबसम्म चाहिँ फिट होस्, ठिक होस् भन्ने त्यो चिज चाहिँ हामीले एड गर्नुपर्छ। हाम्रो सिक्किमको स्पोर्ट्सम्यान जति पनि बाहिर खेल्नु जान्छ, कन्सर्न्ड एसोसिएसन्स र या त स्पोर्ट्स डिपार्टमेन्टहरूले यसको इनिसिएटिभ लिनै पर्छ। किनभने एउटा नानीले सालभरि तयारी गरेर एउटा टुर्नामेन्ट पाएको हुन्छ होइन, त्यो टुर्नामेन्टमा चाहिँ अब प्रशासन या जो पनि उनीहरूलाई पठाउने जो पनि जिम्मेवारहरू छ उहाँहरूले चाहिँ अब 2 दिन एडभान्स पठाउँदाखेरि केही फरक पर्दैन नि, त्यो 2 दिन त कुनै ठुलो कुरा होइन नि, उसको त्यो एउटा स्पोर्ट्सम्यानले एक सालभरि मेहनत गरेको हुन्छ होइन, त्यो चिजलाई कन्सर्न राखेर 2 दिन 4 दिन एडभान्स पठाएर क्लाइमेटाइजेसन गराओस् स्पोर्ट्सम्यानलाई, ताकि मल्ली या रम्फू पुल तर्नु साथ गरमले लत्तर पत्तर नहोस्, भइहाल्यो भने पनि जब गेम सुरु हुन्छ तब उसले आफ्नो बेस्ट त दिनु सकोस् होइन।
अन्तमा खेलाडीहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
नट आर्चरीलाई मात्रै होइन, म सबै स्पोर्ट्सम्यानलाई यो सुझाव दिन चाहन्छु कि मैले धेरै सुनेको कि अब होइन सिक्किम सानो स्टेट हो, जति अब खेलो इन्डियाको मेडल टेलीहरू हेर्नुहोस् तपाईँले या नेसनल गेम्सतिरको मेडल टेलीहरू हेर्नुहोस्, सिक्किमलाई मुनिबाट हेर्नुपर्छ हामीले। 32वटा 35वटा जस्तो जो स्टेट एन्ड अदर युनिट्सहरू छ, हामीले मेडल टेलीमा सिक्किमलाई मुनिबाट हेर्नुपर्छ। माथिबाट हेऱ्यो भने टाइम लाग्छ, सिधै मुनिबाट हेऱ्यो भने देखिहाल्छ, लास्टको लास्ट या सेकेन्ड लास्ट होइन थर्ड लास्टतिर देखिहाल्छ। त्यो चिज चाहिँ आउने भविष्य चाहिँ त्यस्तो चाहिँ हेर्नु नपाउँ होइन हामीले, र त्यो चिजलाई चाहिँ आफ्नो मुटुमा राखेर कि होइन म आफ्नो स्टेटलाई मेरो एउटा मेडल एड गरेर यो ऱ्याङ्कलाई अगाडि गर्नु सकौँ भन्ने एउटा इक हुनुपर्छ एउटा स्पोर्ट्सम्यानकोमा चाहिँ। र यो चाहिँ आर्चर्सलाई मात्रै होइन, सबै स्पोर्ट्सम्यानलाई मेरो यो इन्फ्रास्ट्रक्चरको कमी सबै स्टेटमा हुन्छ, सबैकोमा हुन्छ, किटको कमी सबैकोमा हुन्छ, परिस्थितिले पनि सबैलाई सताइरहेको हुन्छ, खालि सिक्किमलाई मात्रै सताएको हुँदैन र सिक्किमको स्पोर्ट्सम्यानलाई सताएको हुँदैन। जति हुन्छ साइकोलोजिकली पुरा स्ट्रङ रहने र मेन्टल्ली एन्ड फिजिकल्ली स्पोर्ट्सम्यानको एउटा तिनवटा एकदम बेसिक पोइन्ट हो जसबाट चाहिँ ल्याक हुनु भएन। त सिक्किमले चाहिँ पनि अब यो चिजपट्टिबाट चाहिँ सिक्किमको स्पोर्ट्सम्यानले पनि एकदमै यो नसोचोस् अब गेमको समयमा या प्रिपरेसन्सको समयमा होइन हाम्रोमा त अपर्च्युनिटी छैन नसोचोस्, होइन कसैकोमा पनि हुँदैन, कुनै पनि स्टेटकोमा अगाडि आएर अपर्च्युनिटी पाएको हुँदैन, खोजेरै गएको हुन्छ सबैले होइन। त आशा छ कि अब आउने समयमा सिक्किममा यस्तो हुँदैन होला, सबैले अपर्च्युनिटी पाउँछ होला भन्ने आशा पनि छ साइड बाई साइड, र आउने स्कोप राम्रो पनि छ सिक्किमको, सिक्किम स्पोर्ट्सको आउने दिनको। र मोरल डाउन नगरोस्, कुनै पनि आफ्नो एक्टिभिटीलाई कन्टिन्यू राखोस् र आफ्नो जर्नीलाई कन्टिन्यू राखोस्। एक दिन सफलता एकदमै पाउँछ जो एकदम हार्डवर्कहरू हुन्छ।
आकाशवाणीको नेपाली समाचार सम्बन्धी सामाजिक सञ्जालमा भाइरल भएको खबरलाई लिएर नयाँ दिल्लीको चालु भ्रमणमा आकाशवाणीको समाचार सेवा प्रभागका उच्च पदस्थ अधिकारीसित 8 जुलाईको दिन छुट्टै रूपमा विस्तृत कुराकानी भयो। यस भेटघाटमा सम्बन्धित अधिकारीले यो खबरलाई सरासर खण्डन गरेका छन्। उनले भनेका छन्, नेपाली समाचारलाई बन्द गर्ने प्रसार भारतीको कुनै योजना छैन। बरु दिल्लीमा कार्यरत नेपाली समाचारका सबै सञ्चारकर्मीहरू कोभिडले संक्रमित भएका हुनाले समाचार प्रसारण बन्द नगरेर गान्तोकमा स्थानान्तर गर्न सकियो। उनले अझै बताए अनुसार दिल्लीबाट प्रसार हुने नेपाली मात्र होइन तर अहिलेसम्म झण्डै 11वटा विभिन्न भाषाका राष्ट्रिय बुलेटिन ती भाषाका बाहुल्य भाषी राज्यमा सारेर त्यहाँबाट राष्ट्रिय बुलेटिनको रूपमा समाचार प्रसार गरिँदैछ, तर प्रादेशिक बुलेटिनको रूपमा होइन। तथापि नयाँ दिल्लीमा आकाशवाणीको विदेश सेवामा भने नेपालीमा समाचार प्रसारण लगातार चलिरहेछ। सिक्किम बहुसंख्यक नेपाली भाषी राज्य भएको हुनाले राजधानी गान्तोकमा नियमित प्रादेशिक समाचार बाहेक अझै एउटा राष्ट्रिय समाचार बुलेटिनको व्यवस्था गरिएको हो भनी बताउँदै अधिकारीले भने, यसमा कुनै षड्यन्त्र छैन, बरु नेपाली भाषाको समाचारलाई बचाउने कोसिस भएको छ। खरसाङबाट प्रसार हुने प्रादेशिक समाचार पनि बन्द हुने सोसियल मिडियाको खबरबारे सोद्धा सम्बन्धित अधिकारीले यस खबरलाई पनि झुटो र मनगढन्ते बताउँदै सरासर खण्डन गरे अनि भने यस्तो प्रश्नै उठ्दैन। दिल्लीबाट नेपाली राष्ट्रिय समाचारको प्रसारण सिक्किममा स्थानान्तर भएको नरुचाउने र नचाहने निहित स्वार्थ भएका तत्त्वहरूले सामाजिक सञ्जालमा यस्तो मनगढन्ते र उडन्ते खबर फैलाएको हुन सक्छ भनी सोद्धा उनले यो सम्भावनालाई अस्वीकार गरेनन्। हामी आफैलाई सभ्य, अग्रज सोचधारी र बौद्धिक सम्झन्छौँ, तर आफ्नो काँधमा बन्दुक राखेर पड्काउने अरूको प्रयासलाई देख्न सक्दैनौँ। त्यसैले सोच विचार नगरी सामाजिक सञ्जालको उडन्ते खबरलाई सेयर गरिरहेका हुन्छौँ। कागले कान लग्यो भन्ने सुन्दैमा आफ्नो दुवै कान नछामी कागको पछि दगुर्नु के मूर्खता होइन र?